जाँदैछु मामा घर। यो बाटो चाहिँ बाइक पनि जाने रहेछ। दिदीहरू आसमो, ओहो कति खुसी भएको आज। माइती
जमानाको बस।
Hello, welcome back to my channel साथीहरू। आज चाहिँ म जाँदैछु मेरो मामा घर। मामा घर नगएको पनि 2 वर्ष हुन लागिसक्यो। खास मामा घर जानुको कारण चाहिँ आज मामाको वर्षिकी छ, त्यही भएर मामा बित्नु भएको पनि 1 वर्ष भइसक्यो। यही फागुनमा बित्नु भएको थियो। अनि स्याड पनि छु, अलि नराम्रो पनि लागेको छ, के गर्नु होइन, यो धरती सबैले एक न एक दिन छोडेर जानै पर्छ, सधैँभर अमर कोही पनि रहँदैन। मेरो मामा घरमा मेरो सबैसँग भेट हुनेछ, मामा, माइजू, दाजु, भाउजू सबैसँग भेट हुनेछ, दिदीहरू, बुवा, मम्मी सबै आउनु भएको छ, सबैसँग भेट हुनेछ। सो साथीहरू हेरेर साथ दिनु। गाइज म चाहिँ हिँडेर नै जाँदैछु मामा घर। यो बाटो चाहिँ बाइक पनि जाने रहेछ। अब बुढोलाई चाहिँ टाइम थिएन, त्यही भएर म हिँडेर नै जाँदैछु। बेबी चाहिँ यहाँ यस्तो सुतेकी छिन्। गर्मी पनि छ। बाटो चाहिँ एकदमै राम्रो के यस्तो बनाएको अहिले चाहिँ। पहिला चाहिँ हामी यो खोलाको बाटो हिँड्दै जान्थ्यौँ है, अहिले चाहिँ राम्रो बनाएर रहेछ बाटो जे होस्। सो गाइज अब यहाँबाट लाग्छ 10 मिनट जति मामा घर पुग्न। गाउँ पनि यता साइडमा। वा यति राम्रो बाटो छ नि अहिले त। पाकिसकेको रहेछ यतातिर चाहिँ, कति राम्रो छ हेर्नुहोस् त। वा 2-3 वर्षमा यति राम्रो परिवर्तन भएको रहेछ यहाँ चाहिँ, एकदमै सजिलो। पहिलाको जस्तो बाटो भए भए त अहिले के पो हुन्थ्यो। मामा घर चाहिँ ऊ त्यो ब्लू कलरको घर हो, अनि एउटा पुरानो घर चाहिँ यहाँबाट देखिँदैन। गाउँभन्दा धेरै त यहाँ तोरी नै छ, गाउँ त देखिँदै देखिँदैन, तोरी चाहिँ कति धेरै हो के हो my God.
Finally म मेरो मामा घर पुगिसकेकी थिएँ। 20 मिनट लाग्ने बाटोमा मैले आधा घन्टाभन्दा बढी नै लगाएँ। उताबाट चाहिँ मेरो माइजू लिइराख्नु भएको थियो मलाई, अनि माइजूले चाहिँ यति ढिलो किन आउनुभएको भन्दै हुनुहुन्थ्यो।
जना चाहिँ त्यहाँनिर बस्नु भएको छ। अब चाहिँ हामी खाना खान्छौँ। यहाँ चाहिँ खाना खाँदै हुनुहुन्छ दिदीहरू।
खाना खाइसकेपछि चाहिँ हामी यसरी बसेर सबैजना कुरा गर्दै थियौँ।
माइजू यहाँ हेर्नु न, यहाँ हेर्नु न माइजू। उहाँ चाहिँ मेरो कान्छो माइजू, मेरी कान्छी प्यारी मेरी कान्छी। उहाँ चाहिँ दिदी अनि छोरी उता माइजू बस्नु भएको छ। यहाँ चाहिँ मेरी दिदी अनि यहाँ चाहिँ अर्की दिदी। बेबी चाहिँ मम्मीसँग खेलिरहेको छिन्। बेबी आस्मो, ओहो कति खुसी भएको आज आमालाई पाएर। कति खुसी भएको तिमी? छोरी, छोरी, हेलो गाइज भनिदेऊ, भन्दिन।
हेलो गाइज भन्नु साना।
के खाँदैछौ तिमी? दही खाँदै हो? मिठो छ हो? अनि मामा घर आएर कस्तो लाग्यो तिमीलाई? तिम्रो पनि मामा घर, मेरो पनि मामा घर होइन? राम्रो लाग्यो? अनि बहिनीसँग भेटेर खुसी छौ कि नै? हो?
उठ्यो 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 फोटो क्या थाहा छैन, हामीले थाहा छ रिस मानिन्छ।
उहाँ चाहिँ माइलो माइजू मेरो, अनि उहाँ चाहिँ भाउजू। सो गाइज म चाहिँ जाँदैछु मेरो कान्छो र जेठो मामाको घर। यहाँ चाहिँ अगाडि दिदी, छोरी, बाबु हिँड्दैछन्।
बाबु हाई गर्दो।
थकाइ लाग्दो तर उकालोमा चाहिँ। यो चाहिँ मेरो कान्छो मामा र जेठो मामाको घर। यहाँ चाहिँ बोका पनि रहेछ, कति ठुलो, my God कति ठुलो हो।
त्यहाँ एउटा बाख्रा भैँसी पनि रहेछ। 2-3 वर्षमा यति धेरै परिवर्तन भएको रहेछ मेरो मामा घरमा चाहिँ। यहाँ चाहिँ भैँसीको पाडा। यो कसको पाडा हो त दिदी? ओके।
उहाँ चाहिँ मेरो मामा घरको हजुरबा हजुरआमा। उहाँ चाहिँ अहिले हुनुहुन्न, बितिसक्नुभयो। मेरो हजुरबा हजुरआमाले धेरै माया गर्नुहुन्थ्यो मलाई चाहिँ। उहाँ चाहिँ मेरो जेठो मामा। मेरो मामाले मलाई नै चिन्नु भएन पहिला र अहिलेमा धेरै चेन्ज भएको छ नि त।
सो गाइज, हामी चाहिँ माथिल्लो घरबाट अब तल जान लाग्यौँ। अब घर जाने तयारी हाम्रो चाहिँ। यहाँ बच्चा बच्चीहरू यस्तो गरिरहेछन् यहाँ। बाबु, सानो, हाई भनिदेऊ। हाई गर न यस्तो गर।
नमस्ते गरिदेऊ। नमस्ते।
ल हिँड त, हिँड। छोरी चाहिँ ऊ कार चलाउँदैछ। छोरी, हामीलाई साफे लगेर जाऊ है त्यो कारमा। हस्। ल, हामी चाहिँ जान लाग्यो। Bye bye bye.
हाम्रो बाबु, हाम्रो बाबु, हाम्रो धेरै पाछा लागेको छ, हेर्नुहोस् गाइज।
मामा, अब हामी जान्छौँ। ल, बस्नु होला। ल। सो गाइज, हामी चाहिँ अब जान लाग्यौँ घर। पुन्टी चाहिँ यहाँ बसेकी छ नि। Bye bye. माइती।
पहिलाका जमानाको बस।
अब नआउनु रे। अलि यहाँनिर बाटो अप्ठ्यारो छ, तल चाहिँ राम्रो छ, होइन? दिदी, केही त बिर्सेनौँ हामी। ब्याग ल्याइहाल्यौँ, छोराछोरी ल्याइहाल्यौँ। यो चाहिँ मेरो मामाको बारी हो। यहाँबाट चाहिँ हामी लिँदैछौँ तरकारी। प्याज लगाउनु भएको छ, फुलकोपी, बन्दाकोपी सबै छ। उहाँ मामा चाहिँ उता मोबाइल चलाउँदै हुनुहुन्छ। दिदी र दाजु चाहिँ काउली काट्दै हुनुहुन्छ। छोरी चाहिँ उता बसेकी छिन्। छोरी, यहाँको सिन चाहिँ एकदमै राम्रो के। वाउ। My God, यो साँपेको हावा पनि कति लाग्छ के। ओहो। नै, नै, दिदीको। के को लागि रे दिदी यो टिपेको? मासुमा युज हुन्छ, होइन?
मासुको मसला।
मासुको मसला विशेष। दिदी चाहिँ जानुहुन्छ। दिदीको घर चाहिँ मार्कु, अनि मेरो चाहिँ साँफे, अनि अगाडि दिदीको पनि पारी साँफे। हामी चाहिँ अब बजारनिरबाट सबै छुट्टिन्छौँ, अलग अलग ठाउँमा जानुपर्छ। दिदी चाहिँ गाउँपालिकाको मान्छे होइन, हामी चाहिँ नगरपालिका।
गाइज, आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहेँ मैले। मेरो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र सबै भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नुहोला।